हेलो नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
जसले यो राष्ट्रको शानलाई गीत सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा पुर्याउँदै आफ्नो मात्र नभएर सम्पूर्ण इटलीवासी र हामी पूर्वाञ्चलमा बसोबास गर्ने, राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नेपालीको जितको रूपमा, लिटल च्याम्पको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएकोमा प्रितम भाइलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँ हामीमाझ आइसक्नु भएको जानकारी गराउँदै अबको केही बेरमा यस कार्यक्रममा उहाँको प्रस्तुति पनि हामी यहाँको माझमा जोड्ने वाचाको साथ अबको औपचारिक कार्यक्रम हामी शुभारम्भ गर्न लागिरहेका छौँ। हाम्रो साथमा रहनुको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित, हेलो ठिक, उपस्थित सम्पूर्ण महानुभावहरूलाई अब हामी तर्रा जेसिसले आयोजना गरेको ट्यालेन्ट हन्ट 2019 को औपचारिक रूपमा कार्यक्रम सुरु गर्ने जमर्का गरेका छौँ। यत्र तत्र रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्टेजको अगाडिपट्टि आएर बसिदिनु हुन म हार्दिक सोमा सेकेन्ड रनरअप हुनुहुने बाल गायक प्रितम आचार्य उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर
र आज हामी माझ भर्खरै भारतमा सम्पन्न भएको सिङ्गिङ रियालिटी सो सारेगामापा लिटल च्याम्प्स 2019 को ग्रान्ड फिनालेबाट यो राष्ट्रलाई नै प्रतिनिधित्व गर्दै दुईजना बालकहरूले यो विश्वमै आफ्नो गायन प्रतिभाको क्षमताद्वारा यो राष्ट्रको नाम र इज्जतलाई अझ माथि पुर्याउन सफल हुनुभएको छ। समग्र राष्ट्रवासी अनि इटलीवासीको समस्त मान शान र गरिमालाई समग्र भारतमा अनि विश्वभरि नै चर्चाको शिखरमा पुर्याउन सफल हाम्रा इटलीका हाम्रा भाइ, हाम्रा अत्यन्तै हृदयस्पर्शी क्षमता बोकेका सबैको मनमुटुमा छाउन सफल व्यक्तित्व, गायन प्रतिभामा गायन कलाको सागर नै भन्दा हुन्छ आदरणीय प्रितम आचार्यलाई सम्मानको कार्यक्रम रहेकोले म प्रितम आचार्यलाई सम्मानको साथ स्पोर्टिङको साथमा स्टेजमा ल्याइदिनुको लागि तर्रा जेसिसका साथीहरूलाई अनुरोध गर्दै तर्रा जेसिसका अध्यक्षज्यूलाई उहाँलाई स्टेजसम्म ल्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मेन स्पोन्सर सुरज ट्रेडिङ सप्लायन्सका म्यानेजिङ डिरेक्टर पर्वत दाहालज्यूलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। नेपाल जेसिसका पूर्व राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष आदरणीय दाई अरुण शेख खनालज्यूलाई पनि सम्मानमा सरिक भइदिन अनुरोध गर्दछु। त्यसै गरी प्रितम आचार्यका मेन्टर, इटलीमा सङ्गीतलाई अत्यन्तै मन पराउँदै इटलीको सङ्गीतलाई राष्ट्रको र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउनको लागि अनवरत रूपमा लागिरहनुभएका सङ्गीतका पारखी सङ्गीत प्रेमी आदरणीय दाई राजु केसीज्यूलाई पनि सम्मानका लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। र प्रितमका श्रद्धेय बुवा काशीनाथ आचार्यज्यूलाई पनि म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानका साथ उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नगद सम्मानका लागि म तर्रा जेसिसका कोषाध्यक्षज्यूलाई नगद उपलब्ध गराइदिनुको लागि अनुरोध गर्दै यो सम्मान वितरण गरिदिनुको लागि म तर्रा जेसिस वर्ष 2019 का डाइनामिक प्रेसिडेन्ट जेसी विकास गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रितमको कार्यक्रम बिर्तामोडमा रहेकोले अस्ति पनि मेरो कुरा भएको थियो, 5:15 भित्रमा छोड्छु भनेको थिएँ, 15 मिनट ढिलो भएको छ, क्षमा चाहन्छु। र पूर्व अध्यक्षज्यूहरू, तर्रा जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई पनि संयुक्त रूपमा बधाईपूर्ण सम्मानका लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी तर्रा जेसिसलाई 1997मा मातृत्व प्रदान गर्ने इटली जेसिसका वर्ष 2019 का डाइनामिक प्रेसिडेन्ट विनोद पौडेलज्यूलाई सम्मानका लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
टेक्निसियन मित्र, ब्याकग्राउन्ड म्युजिक साउन्ड प्लिज। प्रितमको सम्मानमा जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। ढिला नगरिकन अबको क्रममा प्रितमलाई जोरदार तालीको साथमा बधाई ज्ञापन गरौँ। हाम्रो इटहरीको सान, यो राष्ट्रको स्वाभिमान प्रितम आचार्य हामीमाझ आइरहँदा आज पर्रा जेसिसले गर्वको रूपमा ठुलो छाती फुलाएर उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्ष विभोर छौँ। फेरि पनि इटहरीको कलामा, इटहरीको सङ्गीत क्षेत्रमा प्रितम आचार्य जस्ता प्रतिभावान गायकहरूलाई जन्माउन सक्छ भन्ने उद्देश्यको साथमा हामीले ट्यालेन्ट हन्ट 2019लाई आयोजना गरेका छौँ। Thank you so much. अबको क्रममा प्रितम आचार्यलाई आफ्नो गायन दुईवटा प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। सो साथसाथै प्रितम आचार्यलाई हामी यहाँबाट बिदा गर्दछौँ। जोरदार तालीको साथ सम्मान जनाइदिनु अनुरोध गर्दछौँ। प्रितमले सन्देश से आते भन्ने एउटा हिन्दी गाउनुहुनेछ, साथमा एउटा नेपाली राष्ट्रिय भावको गीत गाउनुहुने म जानकारी गराउन चाहन्छु। र म ढिला नगरिकन प्रितम आचार्यलाई मञ्च छोड्दै उहाँको गायनको लागि म अनुरोध गर्दछु। धेरै धेरै बधाई छ प्रितम आचार्यलाई। हाम्रो लागि एउटा खुसी र गर्वको कुरा, यो राष्ट्रका सम्मानित व्यक्तित्वहरू अनुराधा कोइराला, त्यसै गरी डाक्टर भगवान कोइरालाजीहरू समेतले आएर सम्मान तथा बधाई ज्ञापन गर्नुभएको छ। वास्तवमै प्रितम आचार्य हाम्रो लागि एउटा गहना हुन्, उनलाई सम्मान गरौँ। र अबको क्रममा प्रितम आचार्यलाई म स्टेजमा प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। र हामीलाई दार्जिलिङबाट वाद्यवादनको समूहले साथ दिँदै हुनुहुन्छ। किबोर्डमा हुनुहुन्छ मिलन राई, मिरिक दार्जिलिङ निवासी हुनुहुन्छ, सम्मान जनाइदिन गर्दछु। ह्यान्डसोनिकमा हुनुहुन्छ शरण राई, मिरिक दार्जिलिङ निवासी हुनुहुन्छ। अक्टोप्याडमा हुनुहुन्छ साजेश रुचाल खरसाङबाट। सेक्सोफोनमा हुनुहुन्छ राकेश गोले दार्जिलिङबाट। बेस गिटारमा हुनुहुन्छ जेम्स श्रेष्ठ र रिदम लिड गिटारमा हुनुहुन्छ भूपेन्द्र राई, निषाद सङ्गीत विद्यालयका शिक्षक हुनुहुन्छ र सङ्गीत संयोजन गर्नुभएको छ। अबको क्रममा प्लिज प्रितम आचार्यको लागि जोरदार तालीको साथ आफ्नो मोबाइल निकालेर फेसबुक लाइभ गर्नको लागि तयारी रहनुहोस्। Please, one more time, I want to call on stage Pritam Acharya.
Hello, सुरुमा त सबैजनालाई म धेरै नै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरको सपोर्टले यस आइपुगेको छु।
अगाडि उभिरहनु भएको महानुभावहरू प्लिज बसिदिएर हेरिदिनु होला या त पछाडि गएर हेरिदिनुको लागि गर्न चाहन्छु।
र सबैजनाले मलाई यस्तो माया गरेर हजुरले यस स्थानसम्म पुग्नु भएको छ र त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र म तरुण जेसिसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले आज मलाई यो प्रोग्राममा बोलाइदिनु भयो। र हजुरको सामु म सुरुमा एउटा नेपालीबाट हजार आँखा हेर्ने भन्ने चाहिँ गाउन गइरहेको छु।